आदरणीय हाम्रा सञ्चारकर्मी साथीहरू, तपाईहरुलाई आज यो एसकेएम पार्टीको मुख्यालयमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। धेरै दिनदेखि हामी यो पत्रकार सम्मेलन अब अलिकति हामी पछाडि रहेको छौँ, हामीले गरेको छैनौँ र आज हामी यो यहाँ पत्रकार सम्मेलन गर्न गइरहेछौँ र यसमा विशेष गरेर हाम्रो पार्टीका माननीय पार्टी प्रवक्ता जेकब खालिङजी आउनुहुन्छ र हामी हाम्रो पार्टीका सामाजिक सञ्जालका महासचिव श्री नवराज गुरुङ हुनुहुन्छ र तपाईहरुलाई आज यस पत्रकार सम्मेलनमा स्वागत गर्दै आजको मुख्य एजेन्डामाथि हाम्रा पार्टीका प्रवक्ता महोदय जेकब खालिङज्यूलाई प्रश्न गरिदिनुहोस् भनेर म बिन्ती गर्न चाहन्छु।
Thank you. अति आदरणीय श्री वीरेन्द्र तामाङ सर, जो हाम्रो पार्टीको भाइस प्रेसिडेन्ट हुनुहुन्छ, सोसल प्रेस एन्ड पब्लिसिटी अनि सोसल मिडिया, उहाँ हाम्रो पार्टीको एकजना सिनियर नेतृत्व पंक्तिमा रहनुभएको व्यक्ति हुनुहुन्छ। त्यस्तै प्रकारले general secretary in charge social media Shri Navraj Gurung अनि हाम्रो हेड अफिसका सम्पूर्ण पदाधिकारी। सर्वप्रथम म प्रेस एन्ड मिडियाका सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु यो एसकेएम पार्टीको विशेष अनि महत्त्वपूर्ण प्रेस कन्फरेन्समा। र म सम्पूर्ण सिक्किमे जनतालाई पनि यो प्रेस कन्फरेन्सबाटै पार्टीको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। र आज दुई तीनवटा मुद्दाहरूमा हामी छोटकरीमा बातचित गर्नेछौँ र पार्टीको स्ट्यान्ड र पार्टीको आफ्नो बयान जारी गर्न लागिरहेका छौँ। सर्वप्रथम अहिले जुन सोसियल मिडियामा एउटा चर्चाको विषय पनि बनिरहेको छ अनि धेरैजना आत्मसम्मान बोकेका सिक्किमका नागरिकहरूले त्यसको भर्त्सना पनि जनाइरहेको छ अनि त्यस्तै आत्मसम्मान र मैत्रिक भावनामा रहेका दार्जिलिङ, कालिम्पोङ, खरसाङका बुद्धिजीवीहरूले पनि अनि सचेत युवाहरूले पनि त्यो कुराहरूलाई नकारि नै रहेका छन्। र वर्तमानमा दार्जिलिङ निर्वाचन क्षेत्रको विधायक श्री निरज जिम्बाज्यूले आफ्नो कुरा राख्ने क्रममा अनायासै सिक्किमको अनि सिक्किमे जनताको मन, मस्तिष्क र अन्तस्करणमा ठेस पुग्ने कुरा जुन निकाल्नु भएको छ, त्यसको हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट घोर भत्सना गर्दछौँ, त्यसको विरोध गर्दछौँ। युगौंदेखि सिक्किम अनि दार्जिलिङका हामी निवासीहरू, राजनीतिज्ञहरू, साहित्यकारहरू, कलाकारहरू, शिक्षितहरू अनि धेरैजना साइनो पढ्नेहरू पनि अनि कामदारहरू हामी मिलेर बसिआएको र नङ र मासुको साइनो रहेको हाम्रो पुरानो इतिहास छ। सिक्किमले पनि दार्जिलिङलाई सम्मान र इज्जत जनाउँदै आएको छ अनि दार्जिलिङले पनि सिक्किमलाई स्नेह, माया, ममता र इज्जत गर्दै आएको हाम्रो पुरानो इतिहास छ। तर अचानक हुनसक्छ आवेगमा आएर अथवा हुनसक्छ आफ्नो कुरालाई त्यहाँ स्पष्टीकरण गर्ने क्रममा भुलवश पनि हुनसक्छ, सिक्किमलाई योपालि वर्तमान दार्जिलिङको विधायक श्री निरज जिम्बाले सिक्किमको जनताहरू च्यादरमा बिक्री हुने खालको मन्तव्य दिएर सिक्किमे जनताको मनमा चोट पुर्याइदिएको छ, हाम्रो हृदयमा चोट पुगेको छ अनि यो समस्त सिक्किमेकै लागि अपमानको कुरा भएको छ र यो कुराको हामी घोर विरोध गर्दै माननीय विधायक श्री निरज जिम्बाज्यूले दार्जिलिङ अनि सिक्किमको जनताको खातिर, हामी सिक्किमको जनताको खातिर मात्र पनि भन्दैनौँ, तर दार्जिलिङ र सिक्किमकै जनताको पुरानो सम्बन्धको खातिर यस विषयमा स्पष्टीकरण दिँदै झट्टै माफी माग्नु पर्ने हामी उहाँलाई बिन्ती गर्छौँ। उहाँले आफ्नो वक्तव्यको सुरुवातीमा भन्नुभएको रहेछ कि दार्जिलिङको मानिसहरू अवेकन छन्, शिक्षित छन्, उहाँहरू सुशील छन्, संसारकै अवेकन मान्छेहरू छन् भनेर भन्नुभएको रहेछ। त्यो कुरा हामी पनि विश्वास गर्छौँ, त्यो कुरामा हाम्रो पनि मत मिल्छ कि दार्जिलिङको नागरिकहरू शिक्षित हुनुहुन्छ, सुसंस्कृत हुनुहुन्छ, उहाँहरू अगाडि बढेको व्यक्तिहरू हुनुहुन्छ। तर कुनै पनि अवेकन व्यक्तिले अनि शिक्षित व्यक्तिले आफ्नो छिमेकीलाई कहिले पनि हेला होचो गर्दैन। एउटा शिक्षित सभ्य सुशील मानिसको क्यारेक्टर चाहिँ आफ्नो छिमेकीलाई इज्जत गर्ने, सम्मान जनाउने हुन्छ, जो हामी सिक्किमेसँग छ। र हामी दार्जिलिङको जनताहरू पनि यस्तै शिक्षित हुनुहुन्छ, हामी उहाँलाई सम्मान गर्छौँ। आज एकजना व्यक्तिको कारणले गर्दा हाम्रो सम्बन्धमा कुनै पनि प्रकारको नराम्रो तितो अनुभव पटक्कै आउने छैन भन्ने कुरामा हामी विश्वास गर्छौँ। विगतको काल हेर्नु हो भने राजा शासनदेखि एलडी काजी शासन अनि भण्डारी शासन हुँदै अहिलेसम्म आएको शासनले दार्जिलिङलाई पटक पटक आपद विपद गर्दा पर्दा जहिले पनि सघाउँदै सहयोग गर्दै आएको छ। सहयोग भावनाको पनि छ, सहयोग हरेक प्रकारको गर्दै आएको छ। अनि ठिक त्यस्तै प्रकारले सिक्किमलाई आपद विपद पर्दा पनि दार्जिलिङले जहिले पनि सहयोग गर्दै आएको कुरा हामी स्वीकार गर्दछौँ। यतिसम्म कि सिक्किम र दार्जिलिङको हामी मानिसहरू पर्दाखेरि आफूले खाँदै गरेको थालको घाँस पनि एकाअर्कालाई खुवाउनेहरू हौँ, एकाअर्कालाई समर्पण गर्नेहरू हौँ। आफू अघाएको होस् नहोस्, तर साह्रो परेको बेला हामीले हाम्रो थालको भाग पनि दार्जिलिङलाई दिएका छौँ अनि दार्जिलिङले पनि त्यस्तै थालको भाग हामीलाई दिएको छ, आफ्नो थालको भाग। त्यस कारणले गर्दा सिक्किमको जनताहरू च्यादरमा बिक्री हुनेहरू होइनन्। सिक्किमको जनताहरू आफ्नो स्वाभिमानमा बाँचेका छन्, आफ्नो इज्जतमा बाँचेका छन्। अनि सिक्किमलाई आज विश्वको नै एउटा सुन्दर राज्य बनाउनमा सिक्किमे जनताहरूले अटुट कसरत गरेका छन्। हामी एकाअर्काको भर पर्ने जनताहरू हौँ। यस कारणले गर्दा म पुनः एकचोटि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट, अध्यक्ष महोदयको तर्फबाट, सरकारको तर्फबाट अनि सम्पूर्ण सिक्किमे जनताको तर्फबाट माग राख्दै अनि उनको यो वक्तव्यको कटु आलोचना र भत्सना गर्दै उनले झट्टै सिक्किमे जनतालाई माफी माग्नुपर्ने कुरा यहाँहरू समक्ष राख्न चाहन्छु। अब म अर्को मुद्दामा आउन चाहन्छु। त्यो चाहिँ के छ भने विशेष अहिले कोरोना भाइरस सिक्किममा एउटा चर्चाको विषय मात्र नभएर अहिले यो केही केसेसहरू यहाँ आएको छ, जसले गर्दा जनताको मनमा एउटा आतंकको माहौल सृजना भएको हामीले अनुभव गरिरहेका छौँ। हिजो नै सम्माननीय मुख्यमन्त्री महोदयले सिक्किमको जनताहरू पेनिक नहुनुपर्ने अथवा नअतालिनुपर्ने, यो वैश्विक महामारीलाई आँट हिम्मत र असल प्रकारले सामना गरेर जानुपर्ने, सरकार यसको निम्ति सक्षम रहेको र जनतासँग सरकार सधैँ रहेको कुरा जनाउनु भएको छ। अनि जनतालाई नअतालिने सम्माननीय मुख्यमन्त्री महोदय श्री पीएस गोलेज्यूले अपिल गर्नुभएको छ। त्यही कुरालाई दोहोऱ्याउँदै सरकारको तर्फबाट यो अवस्थामा जनताहरू नअतालिने, संयमित बनेर, अनुशासित बनेर, आँटिलो बनेर विश्वले नै सामना गरिरहेको यो महामारीलाई सिक्किमेले पनि सामना गरेर योबाट विजय प्राप्त गर्नुपर्ने कुरालाई म सरकारको तर्फबाट यहाँहरू समक्ष अवगत गराउन चाहन्छु। र अहिलेको अलिकति म तपाईँहरूलाई डिटेल्स दिन चाहन्छु, जो तपाईँलाई थाहा पनि भएको कुरो हो कि जो सिक्किम हामीले यहाँ तपाईँलाई भन्नु पर्यो भने हामी सिक्किमलाई धेरै लामो समय समक्ष कोरोना फ्री राख्न सक्षम बन्यौँ। तर जब हाम्रो बाहिर राज्यमा काम गरिरहेका मानिसहरूलाई सिक्किम ल्याउनु पर्ने अवस्था, त्यहाँबाट कोरोना भाइरस केही बढेर गयो र त्यो क्वारेन्टाइन सेन्टरहरूमा थियो, त्यसलाई हामीले उपचार गर्दै आयौँ। र त्यसको बादमा देशको सुरक्षाको हिसाबले अनि देशले एउटा जटिल र संवेदनशील अवस्थासँग सामना गर्नुपर्ने जुन बितेको 1-1.5 महिनादेखिको अवस्था छ, त्यो कुरालाई मध्यनजर राख्दा सिक्किम बोर्डर स्टेट भएकोले गर्दा अनि यसको बोर्डर सिधै चाइनासँग पनि थुरिने भएकोले गर्दा यहाँ राष्ट्रको सुरक्षाको निम्ति खटिएका मिलिटरी, आर्मी अनि उनीहरूको इन्फ्रास्ट्रक्चर बनाउने ग्रेफका कर्मचारीहरूको आवत जावत सिक्किममा बढेर गयो। यो बढेर जानुको चाहिँ देश सेवाको निम्ति नै हो यो देश। र त्यो क्रममा सिक्किममा ग्रेफ एसएसबीहरूबाट अलिकति कोरोना भाइरस सिक्किममा बढेर गयो। अनि अहिले रङ्गेलीमा विशेष गरेर 3वटा पोजिटिभ केस लोकलमा आएको छ, गाउँमा आएको छ। र यो चाहिँ कसरी आयो भन्दा जुन ग्रेफको क्याम्प छ रङ्गेलीमा, त्यो क्याम्पभित्र नै एकजना व्यक्तिको घर छ अनि त्यो व्यक्तिको घरमा ग्रेफको कर्मचारीहरू किरायमा बस्ने गर्थे र उनीहरू किरायमा बसेकै घरको मालिक अनि त्यो मालिकको जम्मा तीनवटा परिवार, उसँगै तीनजना परिवारमा यो कोरोना भाइरस डिटेक्ट भएको छ। उनीहरू अहिले उपचाराधीन हुनुहुन्छ। तर खुसीको खबर के छ भने त्यो जुन परिवारको तीनजना बाबु, आमा अनि छोरा पोजिटिभ आयो एउटै घरको, उहाँसँग प्राइमेरी कन्ट्याक्ट अनि सेकेन्डरी कन्ट्याक्टमा हुने जम्मा 286 जनाको टेस्ट गरियो। तर 286 जनाको नै जम्मा 289 जनाको गरियो, त्यसमा 3 जना पोजिटिभ आयो भने 286 नेगेटिभ आएको छ। र यस कारणले गर्दा यसलाई कम्युनिटी स्प्रेड भयो भन्न मिल्दैन। त्यस्तै प्रकारले रिनकमा उहाँको प्राइमेरी कन्ट्याक्ट, सेकेन्डरी कन्ट्याक्टलाई ट्रेसिङ गरेर 44 जनाको रिनक, जो रङ्गेलीदेखि नजिक पर्छ, रिनकमा 44 जनाको टेस्ट आजसम्म भएको छ। त्यसमा 44 जनाको नै नेगेटिभ आएको छ। त्यस्तै प्रकारले सिङताम थानाको पुलिसलाई कोरोना भाइरसको चपेटमा आएपछि त्यो थानाको सबै एसएचओदेखि लिएर सबै कर्मचारीहरू सिङताम थानाको जम्मा 79 जनालाई टेस्ट गरिएको छ। त्यसमा 3वटा पोजिटिभ आएको छ, 76वटा नेगेटिभ आएको छ र थानालाई नै अहिले पूर्ण रूपले सिल गरिएको छ भने त्यहाँ अब सबैलाई नेगेटिभ आउनेलाई पनि आफ्नो आफ्नो घरमा होम क्वारेन्टाइन राखिएको छ र अब त्यहाँ नयाँ पुलिस बल पठाएर अर्कै ठाउँबाट थाना सञ्चालन गर्ने सरकारले निर्णय लिएको छ, सबैको सुरक्षालाई मध्यनजर राखेर। त्यस्तै प्रकारले देउराली वुमेन्स होस्टेलमा बस्ने एकजना एग्रिकल्चर डिपार्टमेन्टको एकजना कर्मचारीलाई पोजिटिभ आएको छ अनि उहाँको कन्ट्र्याक्ट ट्रेसिङ गर्दाखेरि चाहिँ उहाँ एउटा मरौ घरमा जानुभएको थियो र यसको हामीले अलिकति डिपली ट्रेसिङ गर्दाखेरि चाहिँ उहाँको मामा पर्ने एकजना रम्फूमा हुनुहुँदो रहेछ। उहाँ चाहिँ एउटा ट्रान्सपोर्टर अथवा ट्रान्सपोर्ट चलाउने, यो अनलाइन सामान सिलगढीबाट ल्याउने सामान दोकानमा दिने सामानको मालिक हुनुहुँदो रहेछ र त्यो मामाकोबाट सरेको हुनसक्छ उहाँलाई भन्ने हाम्रो एउटा अनुमान छ, यस्तै हुनसक्छ भनेर। र दुईजना पोजिटिभ आएको छ अनि उहाँ एउटा मरौ घरमा भएको गएको कारणले गर्दाखेरि त्यो मरौ घरमा आउने जति सबैको ट्रेसिङ गरेर अहिले पूर्ण रूपले टेस्टिङ चलिरहेको छ र रङ्फूमा अहिले 85 जना जम्मा को टेस्ट भइसकेको छ र अहिले यो प्रेस कन्फरेन्स गर्नभन्दा जस्ट 1-2 मिनट अगाडिको मात्र रिपोर्ट अनुसार अहिले नयाँ तीनवटा, फेरि अहिलेको तीनवटा पोजिटिभ केस आएको छ र उहाँहरूलाई को पनि कन्ट्याक्ट ट्रेसिङ गरेर टेस्टिङको काम चलिरहेको छ। यस्तै प्रकारले गोल्डन फार्मा कम्पनी जहाँबाट चाहिँ एकजना कर्मचारी जो रिनकको एकजनाले काम गर्थ्यो त्यहाँ, जसको रङ्गेलीको जसको चाहिँ पोजिटिभ आएको थियो, त्यहाँ पनि टेस्टिङ भएको छ तर त्यो टेस्टिङमा सबै नेगेटिभ आएको छ। यो कुरा म तपाईहरूलाई यहाँबाट जानकारी दिन चाहन्छु। र सिक्किम सरकारले अहिले सिक्किममा 192 एक्टिभ केसेस छ। यो तपाईँलाई म जानकारी, अरू धेरैजना जाति भएर गइसक्नु भएको छ। 182 एक्टिभ, 92 एक्टिभ केसेस छ। त्यसमा 5 जना लोकल हुनुहुन्छ। अहिले 3 जना बढ्यो, 5 6 7 8 जना लोकल छ र 106, 106 जना चाहिँ यसमा आइटिबिपी, एसएसबी अनि ग्रेफका जवानहरू हुनुहुन्छ, 106 जना चाहिँ। र रिटर्निस, बाहिरबाट आएका रिटर्निसहरू चाहिँ 86 जना हुनुहुन्छ। यो तपाईँलाई म जानकारी दिन चाहन्छु। सबैभन्दा खुसीको कुरा अनि एउटा ईश्वरको पनि आशिषको कुरा चाहिँ के छ भने अहिलेसम्म सिक्किममा 0 डेथ छ, कोही पनि कोरोना भाइरसको कारणले गर्दा मृत्यु भएको छैन। अनि अस्पतालमा सिक्किमकै जोहरू हुनुहुन्छ उहाँहरू धेरै स्वस्थ हुनुहुन्छ। एक प्रकारले भनौँ भने उहाँहरू आउट अफ डेन्जर हुनुहुन्छ, उहाँहरूको उपचार भइरहेको छ। तर ग्रेफ अनि आइटिबिपी एसएसबी को गरेर एकजना भेन्टिलेटरमा हुनुहुन्छ अनि एकजना चाहिँ आइसियुमा हुनुहुन्छ। उहाँहरू चाहिँ ग्रेफको र आइटिबिपीको हुनुहुन्छ। यो जानकारी म तपाईँहरूलाई यहाँबाट दिन चाहन्छु।
र यो लामो सङ्घर्षमा जहाँ अमेरिका जस्तो सुपर पावर कन्ट्रीमा धेरैको मृत्यु भइरहेको छ, स्पेन, इटली जस्तोमा धेरै मृत्यु भइरहेको छ, इन्डियाकै विभिन्न स्टेटहरूमा धेरै मृत्यु भइरहेको छ भने आज देशमा सिक्किम चाहिँ कहाँ छ भनेर यो तपाईँले सेन्ट्रल गभर्मेन्टको यो लेटेस्ट रिपोर्टलाई इन्टरनेटमा हेरेर, यो मैले बनाएको होइन, तपाईँले पनि अहिले हेर्न सक्नुहुन्छ। इन्टरनेटमा हेर्नुभयो भने आज सिक्किम चाहिँ देशको स्टेट राज्यहरूमा सबैभन्दा कम्ती कोरोना भाइरस हुने स्टेट चाहिँ सिक्किम हो। एक समय सिक्किम जिरो केस थियो, देशको लागि नै उदाहरण थियो, संसारको लागि नै उदाहरण थियो। अभाग्यवश आयो अब यो आउने नै थियो, किनभने सिक्किममा हामीले रिटर्निसहरूलाई ल्याउनु पर्ने थियो। तर पनि सरकारले यति साह्रो मेन्टेन गर्न सफल भएको छ हाम्रो दूरदर्शी कदमले गर्दाखेरि कि सिक्किम अहिले इन्डियाको स्टेटहरूमा सबैभन्दा कम्ती कोरोना भाइरस लागेको चाहिँ सिक्किम हो। हाम्रो 266 टोटल यो एक्टिभ र जाति भएर गइसकेका सबलाई जोडेर भनेको यो मैले 226 सिक्किम स्टुड फर्स्ट, एकदमै कम्ती। सेकेन्ड मिजोराम 282, मिजोराम 282 अनि मेघालय 403। त्यहाँदेखि उँभो त अरू बढेर जान्छ अहिले। यो फर्स्ट सेकेन्ड थर्ड मैले भने र 266, माफ गर्नुहोस्, सिक्किमको सबभन्दा कम्ती अहिले यो नेसनल डेटाबाट निकालेको 266, मिजोरामको 282, मेघालयको 403, अरू स्टेट सब योभन्दा बेसी छ। र अहिलेसम्म कोरोना भाइरस जिरो डेथ रहेको स्टेटहरू केवल चारवटा मात्र छ कन्ट्रीमा। सिक्किम एउटा हो, एउटा नागाल्यान्ड हो जसको 956 छ तर पनि त्यहाँ डेथ छैन, एउटा नागाल्यान्ड हो, अर्को मिजोराम हो अनि अर्को मणिपुर हो। यो चारवटा स्टेट चाहिँ अहिलेसम्म कोरोना भाइरस डेथ फ्री रहेको छ। यो कुरा म यहाँहरू समक्ष म राख्दछु। र अब जहाँसम्म टेस्टिङको कुरा गर्नु हो भने आज पपुलेसनको हिसाबमा, पपुलेसनको रेसियोमा हेर्नु हो भने चाहिँ सबैभन्दा पपुलेसन्सको एगेन्स्टमा सबभन्दा बेसी टेस्टिङ भएको स्टेट चाहिँ सिक्किम हो। यो पनि म तपाईँलाई बताउन चाहन्छु। सिक्किममा अहिले 15,000 भन्दा बेसीको टेस्टिङ भइरहेको छ। हाम्रो जनसङ्ख्या 6 लाख हो, जबकि महाराष्ट्र जस्तो उन्नत, विकसित र सबै कुरोहरू प्राप्त हुने स्टेटमा पनि अहिले 1 मिलियनमा केवल 3500 को मात्र टेस्टिङ रिपोर्ट छ। अहिलेको लेटेस्ट स्टेटस 1 मिलियनमा केवल 3500 को मात्र टेस्टिङ हुँदैछ भने हाम्रो पपुलेसन 1 मिलियन भन्दा कम्ती हो, 6,000 7,000 6 लाख 7 लाख मात्र हो। त्यसमा पनि हामीले 15,000 को टेस्टिङ गरेका छौँ भने यो इन्डियामै नै पपुलेसनको रेसियोमा सबैभन्दा बेसी टेस्टिङ हाम्रो सिक्किममा भइरहेको छ। र 3 प्रकारको टेस्टिङ भइरहेको छ, एउटा आरटिपिसिआर, एउटा ट्रुनेट अनि एउटा एन्टिजेन्ट। र यो टेस्टिङको क्षमता अझै बढाएर लाने हामीले कार्यक्रमहरू लन्च गरिरहेका छौँ, सुरु गरिरहेका छौँ। यो म तपाईँलाई अलिकति जानकारी दिन चाहन्छु। अनि जनतालाई म यो प्रेस कन्फरेन्सबाट यो कुरा भन्न चाहन्छु कि सरकार जनता मिलेर कोरोना भाइरस विरुद्धको लडाईँ इन्डियामा मात्र होइन तर सारा संसारमै नै हामीले सबैभन्दा राम्रो प्रकारले यो लडाईँ लडेका छौँ। हेर्नुहोस्, अब हामीले जब बाहिरको मानिसहरू सिक्किममा आउनु पर्ने कानुन बनियो केन्द्र सरकारबाट, त्यसलाई फलो गरेर हामीले पनि हाम्रो गाइडलाइन बनायौँ। अनि जब देशको सुरक्षा संवेदनशील अवस्थामा पुगेपछि आर्मीको अनि ग्रेफको मुभमेन्टहरू सिक्किममा धेरै बढ्यो, त्यति बेला कोरोना भाइरसलाई कम्प्लिटली रोक्न त हामी असमर्थ हुन्थ्यौँ। तर हाम्रो उद्देश्य एउटै थियो कि डेथ रेट जिरो होस्, सबैलाई चाहिएको समयमा दबाई प्राप्त होस्, बेड प्राप्त होस्, मेडिकल फेसिलिटिज प्राप्त होस् भन्ने हाम्रो थियो। त्यसलाई हामीले पूर्ण रूपले गर्न सक्षम बनेका छौँ। आज देशको कस्तो कस्तो सिटीहरूमा यसले हाहाकार मचाएको बेला पनि सिक्किमे जनताको कमिटमेन्टको कारणले गर्दा अनि सरकारको फार साइडेड कदमले गर्दा अनि स्वयं मुख्यमन्त्री महोदयले दिनहुँ कोभिड-19 विरुद्धको अभियानलाई मोनिटरिङ गरिरहनु भएको कारणले गर्दाखेरि आज यसरी हामी यहाँसम्म आइपुग्न सक्षम बनेका छौँ। यो सरकारको पनि एउटा ठुलो उपलब्धि हो भने जनताको पनि यो उपलब्धि हो, किनभने यो लडाईँमा जनताले पनि ठुलो मद्दत दिएको छ, ठुलो सहायता गरेको छ। अब आउनेवाला दिनहरू जस्तै विकट स्थिति आयो भने पनि हामी सिक्किमका जनता र सरकार मिलेर यो भाइरस विरुद्धको लडाईँमा विजयी हुनुपर्ने कुरालाई म यहाँहरू समक्ष राख्न चाहन्छु। अर्को कुरा हेर्नुहोस्, सरकार यतिसम्म सक्षम भएको कुरालाई म यहाँनिर फेरि पनि एकपल्ट राख्न चाहन्छु। सिक्किम अरू राज्य जस्तो खाने पिउने सबै कुरा यहाँ प्रशस्त भएको आत्मनिर्भर राज्य होइन। आज सिक्किम चाहिँ पन्जाब जस्तो स्टेट हो भने हामीले टोटल बोर्डरलाई सिल गर्दा हुन्छ, किनभने पन्जाबमा चामल बाहिरबाट ल्याउनु पर्दैन, दाल बाहिरबाट ल्याउनु पर्दैन, आलु, रनबेडा, प्याज केही पनि बाहिरबाट ल्याउनु पर्दैन। पन्जाबको पन्जाबमै फलेकोले पन्जाबलाई मात्र नपुगेर बाहिर पनि पठाउँछन् उनीहरूले। तर सिक्किममा हेर्नुहोस् त, चामल पनि बाहिरबाट ल्याउनु पर्छ, टमेटो पनि बाहिरबाट ल्याउनु पर्छ, प्याज पनि बाहिरबाट ल्याउनु पर्छ, तेल पनि बाहिरबाट ल्याउनु पर्छ। हामीले बिहान किचनमा पकाउने सामानको 80-90% सामान चाहिँ हामीले बाहिरबाट ल्याउनु पर्छ। अनि बाहिरबाट ल्याउँदाखेरि हेर्नुहोस्, वेस्ट बेङ्गाल आज रेड जोनमा छ, सिलिगुडी रेड जोनमा छ, जहाँबाट हामीले सामानहरू ल्याउँछौँ त्यो सब रेड जोनहरू हो। त्यस्तो ठाउँबाट सामान ल्याउँदा पनि आजसम्म हामीले सिक्किमलाई सुरक्षित राख्यौँ। यो खेल ठट्टा, यो हाँसिलो ठट्टा मजाकको कुरा होइन। यो सिक्किमे जनतालाई नै सुरक्षित राख्नको निम्ति हामीले रम्फू अनि मल्लीको चेकपोस्टमा टोटल गाडीलाई नै सेनिटाइज गर्ने मेसिनहरू बनाएर हामीले डेली त्यहाँ सेनिटाइज गरिरहेका छौँ। सरकारले त्यहाँ खर्च गरिरहेको छ। कुनै पनि स्टेटमा जानुभयो भने जाने आउने गाडीको सेनिटाइजेसन गरेको छैन। तर सिक्किम मात्र एउटा यस्तो राज्य हो देशमा जसले चाहिँ सिक्किम पस्ने अनि सिक्किमबाट निस्केर जानेको पनि गाडीहरूको हामीले सेनिटाइजेसन पूर्ण रूपले त्यहाँ मेसिन लगाएर, बेसक लोकल मेड हो तर पूर्ण रूपले सेनिटाइज हुने हामीले मेसिनहरू लगाएका छौँ। यो सब गर्नुको कारण के हो? सिक्किमलाई सुरक्षित राख्नु, सिक्किमको जनतालाई सुरक्षित राख्नु हाम्रो एउटा मात्र उद्देश्य हो। हामीले सरकारले धेरै धेरै कुराहरूलाई त्याग गरेका छौँ, एउटै कुरालाई फोकस गरेका छौँ। त्यो चाहिँ के हो भने जसरी हुन्छ सिक्किमको जनतालाई सुरक्षित राखौँ। आज अमेरिकाले सुरक्षित राख्नु नसकेको, रसियाले सुरक्षित राख्नु नसकेको, स्पेन इटलीले सुरक्षित राख्नु नसकेको आफ्नो जनताहरूलाई त्योबाट शिक्षा लिएर सिक्किमको जनतालाई चाहिँ सुरक्षित राख्नको निम्ति सरकारले काम गरिरहेको छ। तर बडो दुःखको कुरा के छ भने हामी यसरी जनतालाई सुरक्षित राख्नको निम्ति अगाडि बढिरहेका छौँ, तर कोही कोहीले चाहिँ यो कोरोना भाइरसमा राजनैतिक रोटी सेकेर कसरी सरकारलाई बदनाम गर्नु, कसरी आफू माथि पानी माथिको ओभानो हुने कोसिसमै नै यो 3-4 महिना बिताएका छन्। जहिले पनि सरकारलाई गाली गर्नु, जहिले पनि सरकारलाई नराम्रो भन्नु, मुख्यमन्त्रीलाई प्रेस कन्फरेन्समा अभद्र शब्द प्रयोग गर्नु, यो बाहेक उनीहरूले अलिकति पनि जनसेवा अनि कोरोना भाइरसको विरुद्धको लडाईँमा एउटा पनि कन्ट्रिब्युसन उनीहरूले दिएनन्। उनीहरू सिक्किमको विपक्षी पार्टी यस्तो खालको थियो, एक समय विपक्षी पार्टीले प्रेस कन्फरेन्स गर्दाखेरि सिक्किममा एउटा कोरोना भाइरस ल्याऊ र त्यसलाई जाति बनाएर देखाऊ भनेर सिक्किममा कोरोना भाइरस आओस् भन्ने कामना राख्ने, त्यस्तो खालको विचार राख्ने व्यक्तिहरू थियो सिक्किमको विपक्षीहरू। हामीले एउटा मात्र होइन, सयभन्दा बेसीलाई आज जाति बनाएर देखायौँ, जाति बनाएर देखायौँ। तर हिजो अस्ति 16 तारिक प्रेस कन्फरेन्स गर्यो, लो सिक्किम सरकारले जाति बनाएर देखायो। मैले त एउटा लिएर एउटालाई जाति बनाएर देखाऊ, तर सिक्किमले त 100वटा भन्दा बेसीलाई जाति बनाएर देखायो, राम्रो रहेछ सिक्किमको म्यानेजमेन्ट भनेर सिक्किमलाई सरकारको फेरि स्याबासी दिएन सरकारलाई। कति साह्रो हिपोक्रेसी, कति साह्रो आडम्बरीपन, कति साह्रो विडम्बनापूर्ण उनीहरूको राजनीतिक बयान भन्नुहोस् त। त्यही व्यक्ति जसले सिक्किममा एउटा लिएर जाति बनाएर देखाऊ भन्यो, तर हामीले 100वटा भन्दा बेसीलाई जाति बनाउँदा फेरि त्यसको त कुरै निकालेन। केवल यो मुद्दालाई पनि राजनीतिकरण गरेर सरकारको बदनाम गर्न चाहनेहरूको मात्र आज यहाँनिर ठुलो आवाज बोल्ने भएको कारणले गर्दा म यहाँहरू समक्ष अब एक दुईवटा कुरा बोल्न बाध्य भएको छु। हुन त यो पेन्डेमिक सिचुएसनमा यो राजनीतिक कुराहरू गरिबस्ने मन छैन हामीलाई। मन हुनु हो भने उनीहरूले जुन दिन प्रेस कन्फरेन्स गर्छ त्यही दिन हामी गरेर त्यसको जवाब दिन सक्छौँ। तर जनता भ्रममा नपरुन्, जनताले साँचो कुरा थाहा पाउन् र उनीहरू कस्तो व्यक्ति रहेछ, हामी कस्तो व्यक्ति रहेछ, जनताले जजमेन्ट गर्ने एउटा मौका पाओस् भन्न खातिर म आज एक दुईवटा कुरा बोल्न लागिरहेको छु। एसडीएफ पार्टीको 17वटा प्रेस कन्फरेन्सको बदलामा हामीले एउटा प्रेस कन्फरेन्स गर्यौं 16 तारिक 7 महिना, 16 तारिक 6 महिना, 16 तारिक जुन 2020 को दिन एउटा प्रेस कन्फरेन्स गर्यौं। हेर्नुहोस् है, अनि त्यो प्रेस कन्फरेन्स एसडीएफ पार्टीको 17वटा प्रेस कन्फरेन्सको बदलामा हामीले एउटा प्रेस कन्फरेन्स 16 तारिक जुन 2020 को दिन गरेर मैले नै यहाँबाट यसरी भनेको थिएँ कि आज सिक्किममा त्यस्तो व्यक्तिहरूले एसडीएफ पार्टीको पक्षमा वकालत गर्दैछ जुन व्यक्तिहरूले जुन पार्टीको सदस्य लिन्छ त्यो पार्टी नै नाश हुन्छ र उनीहरूले 5 वर्षसम्ममा एउटै पार्टीमा बसेको रेकर्ड छैन र उनीहरू बसेको पार्टीले सरकार बनाएको पनि इतिहास छैन। र यस्तो खालको व्यक्तिहरू बोल्दाखेरि हामीलाई चाहिँ ढुक्कै लागेको छ, किनभने यही व्यक्तिहरूको कारणले गर्दाखेरि अब एसडीएफ पार्टी सधैँ सधैँको लागि दबिएर अथवा टुटेर अथवा हराएर बिलाएर जानेछ, हामी ढुक्क छौँ भनेर मैले भनेको थिएँ एक महिना अगाडि। त्यसको बादमा एसडीएफ पार्टीमा ठुलो खलबली मचियो, हामीले थाहा पायौँ। अनि एसडीएफ पार्टीका झन्डा झन्डा व्यक्तिहरूले पार्टीको अध्यक्ष श्रीमान पवन चामलिङ कहाँ गएर यस्तो खालको एमके सुब्बा, यस्तो खालको जेबी दर्नाललाई हामीले साँच्चै बोल्नु दिनु हुँदैन, एसकेएमलाई सजिलो पर्ने रहेछ भनेर कम्प्लेन गरेपछि एसडीएफ पार्टीले उनीहरूलाई बोल्न बन्द गरिदियो। अनि तर दुःखको कुरा चाहिँ के भयो भने एसडीएफ पार्टीले 25 वर्ष सरकार चलाउँदा पनि कुनै युवा शक्ति अगाडि बढाएन जो सक्षम होस् अनि जो बोलेको चाहिँ जनताले सुनोस्, त्यस्तो खालको युवाहरू निकाल्नै सकेन। त्यस कारणले गर्दाखेरि यो अलिकति मिलाउ त, साह्रै डिस्ट्र्याक्ट भयो, मिलाउ त अलिकति। त्यस कारणले गर्दाखेरि एसडीएफ पार्टीको कुनै नयाँ युवा शक्ति अगाडि आउनै सकेन, किनभने बितेको 25 वर्षसम्म एसडीएफ पार्टीले युवाहरूलाई दोहन र शोषण मात्र गरेको थियो, उनीहरूको मानसिक विकास गर्ने काम गरेको थिएन, जसले आज आएर सक्षमतासँग प्रेस कन्फरेन्स गरोस् अनि जनताले उनीहरूको कुरा सुनोस्। युवाहरूको अकालमा एसडीएफ पार्टीले एक महिना युवाहरू निकाल्न सकेन। अनि एसडीएफ पार्टीभित्रकै कानुन जान्ने, साहित्य पढ्ने, लेख्ने अनि इङ्ग्लिस राम्ररी बोल्नेहरूले पनि प्रेस कन्फरेन्स गर्ने हिम्मतै जुटाउन सकेन। पार्टीको उनीहरूको घट्दो जन आधार देखेर उहाँहरू पनि साइड लाग्यो। त्यसको बादमा कर परेर 22 जुनको दिन एसडीएफ पार्टीको अध्यक्ष श्रीमान पवन चामलिङज्यू आफै प्रेस कन्फरेन्स गर्न अगाडि आउनु पर्यो। अनि त्यो पनि बितेर गयो। यो बितेको एक महिनामा विभिन्न मुद्दाहरू निक्ल्यो, विभिन्न कोही फेक कोही बनावटी मुद्दाहरू, विभिन्न मुद्दा निक्ल्यो। अनि सिक्किमको सबै राजनीतिक पार्टीहरू बोल्यो, सङ्घ संस्थाहरू पनि बोल्यो, व्यक्तिगत रूपले पनि बोल्यो, तर एसडीएफ पार्टी बितेको एक महिना बोल्न सकेन, किनभने उनीहरूकोमा बोल्ने मान्छे नै थिएन, बोल्ने मान्छे नै थिएन। एक महिना उहाँहरू हेरिबस्यो, बोल्ने मान्छे नै पाएन। अन्तमा कर लाग्यो, कर लाग्यो। अब कानुन जान्ने मान्छे पनि नबोल्ने भयो, साहित्य लेख्ने र पढ्ने मान्छे पनि नबोल्ने भयो, इङ्ग्लिस जान्ने मान्छे पनि नबोल्ने भयो। युवा त उहाँहरूले बनाउँदै भएन, बनाएन सक्षम, केवल दोहन मात्र गर्यो। र कोही नभेट्योपछि चाहिँ त्यही एउटा सिक्किमको सबैभन्दा बदनाम इन्जिनियर, जसले चाहिँ आफू इन्जिनियर हुँदा बनाउँदै नबनाएको देवल नापेर बिल बनाएर खान्थ्यो, हुँदै नभएको पुल नापेर बिल बुकमा एमबी बुकमा देखाएर बिल खान्थ्यो, त्यस्तो व्यक्ति फेरि फिता लिएर बोल्नु आयो। 16 तारिक एक महिना बादमा फेरि बोल्नु आयो। अनि उनले माइक समातेर प्रेस कन्फरेन्स गर्दा जतिको एसकेएम पार्टीको साथीहरू उज्यालो भयो, एसडिएफले कोही त भेटेन रहेछ, त्यही नबनाएको पुल नाप्ने व्यक्ति नै अगाडि बढेछ भनेर खुसी भयो एसकेएमकोहरू, एसडिएफकोहरू त्यति नै दुखी भयो। फेरि अलिकति 22 तारिक चामलिङ आफै बोलेर हिम्मत आएको पनि अब यो प्रवक्ताले खत्तम बनायो भनेर एसडिएफ पार्टीकोहरू फेरि नौ नारी गालेर बस्यो। यस्तो खालको व्यक्ति आज सिक्किममा बोल्दैछ। त्यो व्यक्तिको विषयमा मैले अब अलिकति नभनी भएन तपाईहरूलाई। जब एसकेएम एसडिएफ पार्टीको मुख्य प्रवक्ता श्री एमके सुब्बाज्यू एसडिएफ पार्टीको सरकारमा, पहिलो सरकारमा जोरथाङमा रोड एन्ड ब्रिजेसको एई हुनुहुन्थ्यो, त्यति बेला दरमदिनपट्टिको सडकहरू नबनाई बिल खाएको कुराहरू, फाइलहरू त्यति बेलाको सरकारले जाँच गर्ने कोसिस त गरेको थियो, तर एसडिएफ पार्टीकै भएकोले गर्दा बन्द गरेको थियो। अनि त्यसको बादमा त्यहाँबाट ट्रान्सफर गरेको थियो। अनि जति दिन त्यति बेलाको एसडिएफ पार्टीले श्री एमके सुब्बालाई फेक बिलहरू खान दिइबस्यो, नबनाएको कामहरू पनि नापेर खानु दिइबस्यो, त्यतिन्जेलसम्म श्री एमके सुब्बा एसडिएफ पार्टीको युथ कम इन्जिनियर भएर काम गर्यो। तर जब अवधि नै भयो, पार्टीभित्रै विरोध हुन थाल्यो, भ्रष्टाचारै भ्रष्टाचार गरेको आरोप लाग्न थाल्यो, त्यति बेला कर परेर एसडिएफ पार्टीले आफ्नै इन्जिनियरलाई अलिकति टाइट गर्दा उसले त्यति बेला पवन चामलिङको विरोध गर्नु थाल्यो, त्यति बेला एसडिएफ पार्टीको विरोध गर्नु थाल्यो। अनि एसडिएफ पार्टीको विरोध गर्नुको उसको आधार चाहिँ उसको फेक बिलहरू त्यति बेलाको सरकारले अलिकति टाइट गरिदिएको कारणले गर्दा थियो। यो कुराहरू म तपाईँलाई भन्न चाहन्छु। अनि जब इन्जिनियरमा यसरी उसको फेक बिल पास हुनु छोड्यो, तब उसले त्यहाँबाट फेल खाएर सिक्किममा केसिनो सुरु भयो। अनि केसिनोको टेबल हप्तौँ दिन घर नगई नाप्नु थाल्यो, हप्तौँ दिन घर नगई केसिनोको टेबल नाप्नु थाल्यो। अनि यहाँसम्म 50 फिटको फिताले पनि नाप्नु नसक्ने पैसाको नोटको बाँकी एउटा केसिनोमा उमाथि लाग्यो। गन्नु हो भने र थुपार्नु हो भने चाहिँ त्यो पैसाको नोट यति बेसी हुन्थ्यो कि एउटा इन्जिनियरले 50 फिटको फिता लगेर नाप्दा पनि त्यो फिताले पुग्थेन, त्यत्रो बेसी बाँकी लाग्यो उसलाई। अनि त्यो केसिनो नै झन्नै उडेपछि गार्डहरूले उसलाई त्यो केसिनोबाट खेदेर घर पठाइदियो। त्यो दिन ऊ केसिनोमा पनि फेल खायो, यता इन्जिनियरिङमा पनि फेल खायो, केसिनोमा पनि फेल खायो। अनि सबै ठाउँ फेल खाएपछि ऊ राजनीतिक मैदानमा उत्रिने भयो। अब यहाँ चाहिँ हाम्रो पनि दुर्भाग्य, यहाँ चाहिँ हाम्रो पनि विडम्बना, ऊ पनि सबै ठाउँ फेल भएर राजनीतिमा आउने भयो। हामीले पनि यता नयाँ राजनीतिक दल खोल्ने हुँदा ऊ हाम्रोमा घुसपैठ गरेर आयो, सबै ठाउँ बदनाम भएको रहेछ ऊ। हामीले उसलाई सुनाम दिने कोसिस गर्यौं, न राम्रो नाम दिने कोसिस गर्यौं, तर उनले बदनाम गर्यो हामीलाई पनि। कसरी भन्दा घरिघरि यो कुरा विधानसभामा पनि उठ्ने गर्छ। आज फेरि यो दोस्रो चोटि म तपाईँलाई भन्दैछु, योभन्दा अगाडि पनि एकचोटि भनेको छु। पुल नबनाई नापेर बिल खाने, क्यासिनोमा बाँकी बोकेर हिँड्नेले एसकेएम पार्टीलाई बदनाम गराउनुको लागि 3 तारिक मार्च 2013 को दिन सिक्किमभरि रुख काटेर लडायो, सिक्किमभरि रुख काटेर लडायो। यो सिक्किमभरि 3 तारिक मार्च 2013 को राति रुख काट्नेको मास्टर माइन्ड अरू कोही नभएर अहिलेको एसडिएफ पार्टीको प्रवक्ता एमके सुब्बा आफै थियो। यो कुरा आज म तपाईलाई जिम्मेवारीसँग भन्न चाहन्छु। अहिले पनि राम्रोसँग खोज तलास गर्यो भने त्यो रुख काट्ने मेसिनहरू उसको बेड मुनि पाउन सक्छ।
अथवा उसको आफ्नो आफन्तकोमा कहीँ राखेको हुन सक्छ। सिक्किमभरि यो मान्छेले रुख काट्यो एसकेएम पार्टीको नाममा, एसकेएम पार्टीको अध्यक्षकोबाट सल्लाह नगरी, कसैलाई पनि नसोधी उसको नजिकको केटाहरू लगाएर सिक्किमभरि रुख काट्यो अनि एसकेएम पार्टीलाई बदनाम गर्यो यो मान्छेले। अनि चुनावमा पनि यो मान्छेले एसकेएम पार्टीलाई हराएरै छोड्यो। भन्छ कालो बिरालोको छाया लागेपछि कुनै कुरो फत्ते हुँदैन भन्छ। एमके सुब्बा आफै कालो बिरालो जस्तो भएकोले गर्दा उनको छाया लागेको एसकेएम पार्टीले पनि 2014 को चुनाव जित्दा जित्दै 10वटा सिटमा आएर अड्किनु पर्यो, नत्र भने त्यति बेला हाम्रो सरकार बनिन्थ्यो। 2014 को चुनाव सक्यो, यो मान्छेले अब एसकेएम पार्टी त मैले खतम बनाएँ, अब कसलाई खतम भनेर शिकारको खोजी गर्दा यी तल चर्च रोडको एउटा युवा भाइ भेट्यो जसको राजनीतिक भविष्य यति राम्रो थियो, जोरथाङबाट 265 भोटले मात्रै हारेको युवा जसको इमेज पनि राम्रो थियो, उसलाई खर्लप्प यो मान्छेले बिगार्यो। एउटा पानीमा डुब्ने टाइटेनिक जहाज बनायो सिक्किम युथ एलायन्स भनेर, पछि त्यसलाई सिक्किम पिपल्स एलायन्स भनेर पार्टी बनायो। अनि त्यसमा हाम्रो युवा साथीलाई डुबाएर ऊ फेरि फुत्तै निक्ल्यो माथि। अनि ऊ फुत्तै निक्लेर अर्को कसलाई डुबाउँ भनेर शिकार गर्दाखेरि त्यति बेलाको एसडिएफ पार्टीकै मान्छे श्री रामबहादुर सुब्बा भूतपूर्व मन्त्रीलाई भेट्यो। अनि भूतपूर्व मन्त्रीलाई पार्टी खोल्नु भनेर अगाडि बढायो, साइनो पनि जोड्यो। तर जब पार्टी खोल्ने क्रममा साउथ र वेस्टबाट 100वटा गाडी लियो श्री एमके सुब्बाले, तर 1800वटा गाडीको बिल बुझायो आरबी सुब्बालाई एमके सुब्बाले।
जेकब सर, अलिकति मुद्दामा आउनु।
अब यो मुद्दाकै कुरा तपाईँले यो क्वेसन तपाईँले कुनै दिन मुद्दाको कुरा गर्दा एमके सुब्बा सरलाई पनि सोध्नुहोस्। एमके सुब्बाको 1.5 घन्टाको भाषण सुन्नुहुन्छ, त्यति बेला मुद्दाको कुरा तपाईँले सोध्छ?
होइन, त्यो अर्को विषय हो नि त।
तपाईँ सुन्नु चाहनुहुन्न भने जानु सक्नुहुन्छ, जोहरू सुन्नु सक्नुहुन्छ उहाँहरू बस्नुहुन्छ। त्यस्तो भयो यो मान्छे। त्यस कारण किनभने प्रेसमा पनि एउटा निष्पक्षता भन्ने हुनुहुन्छ। एमके सुब्बाको 1.5 घन्टाको प्रेस कन्फरेन्स तपाईँहरूले आँखा चिम नगरी सुन्नुहुन्छ। त्यस कारणले गर्दा यो मान्छे फेरि मैले भन्दै थिएँ, जब साउथ र वेस्टबाट 100वटा गाडी मात्रै लिएर 1800वटा गाडीको बिल जब आरबी सुब्बामा पुर्याएर त्यसको पैसा लिएपछि बिचरा आरबी सुब्बाको नयाँ पार्टी खोल्ने जुन सपना थियो त्यो पनि गर्वमै तुहाइदियो। यसरी आरबी सुब्बालाई पनि यो मान्छेले तहस नहस गरिदियो। अनि अन्तमा अब कता जाउँ भनेर फेरि यो मान्छे एसडिएफ पार्टीमा पुग्यो। अनि 2019 को चुनाव हामीले हाम्रो मेहनतले जित्यौँ, हामीले हाम्रो कमिटमेन्टले जित्यौँ भने एसडिएफ पार्टी चाहिँ एमके सुब्बा नामको कालो छायाको कारणले गर्दा हारेर गयो। अनि म एसडिएफ पार्टीलाई शुभेच्छा दिन चाहन्छु, एमके सुब्बा सरलाई तपाईँले चिफ स्पोक पर्सन मात्र होइन, तपाईँहरूको अझै ठुलो पोस्ट दिएर राख्नुहोस्। अनि महिनामा एकचोटि होइन, हप्तामा 3 चोटि बोल्नु दिनुहोस्। तपाईँहरूको पार्टीको चोला यही व्यक्तिको छविले उडेर जानेछ। आज जुन प्रकारले मुख्यमन्त्री श्री पीएस गोलेज्यूलाई यो मान्छेले गाली गर्दैछ, जुन प्रकारले मुख्यमन्त्रीलाई तोकेर तँ भन्ने खालको शब्दसम्म लगाएर भाषण गाली गर्दैछ प्रेस कन्फरेन्समा, एक समय योभन्दा बेसी गिराएर चाहिँ पवन चामलिङलाई गाली गर्ने गर्थ्यो। हामीले पनि पवन चामलिङको विरोधमा भाषण गर्यौं सिक्किमभरि, तर पवन चामलिङको बाजेको चिहान कहाँ छ भनेर हामीले प्रश्न गरेन, कहिले पनि प्रश्न गरेन। पवन चामलिङज्यू तपाईँको बाजेको चिहान देखाऊ भनेर हामीले भाषण गरेन। तर सिक्किममा श्री एमके सुब्बा यस्तो खालको व्यक्ति थियो जसले याङगाङमा भाषण गर्दा पवन चामलिङ म त तिम्रो छिमेकी, तिम्रो बाजेको चिहान कहाँ छ देखाउन भन्थ्यो। यस्तो खालको व्यक्तिले बोकेको जहाज कहिले डुब्छ यो कुरा एसडिएफ पार्टी आफैलाई पनि थाहा हुँदैन। यो कुरा म तपाईँहरू समक्ष अलिकति राख्न चाहन्छु। अनि जुन पार्टीको प्रवक्ता आज एमके सुब्बा छ, त्यही पार्टी एसडिएफ पार्टीले एमके सुब्बालाई अवैध रूपले धनपन्थी सम्पत्ति थुपारेको अनि भ्रष्टाचार गरेको आरोपमा भिजिलेन्समा केस एफआईआर गरेको छ। अनि भिजिलेन्सले त्यसको इन्भेस्टिगेसन गरेर अहिले त्यो केस लोक आयुक्तमा छ। यो तपाईँलाई म जानकारी दिँदैछु है, एक दिन म तपाईँलाई यसको पेपर पनि दिनेछु। एसडिएफ सरकारले श्री एमके सुब्बा विरुद्धमा दुईवटा केस गरेको छ। दुईवटा कुरामा, एउटा अवैध रूपले धन सम्पत्ति थुपारेको, डेभलपमेन्टमा बिल्डिङ बनाएको, अनि अर्को चाहिँ धेरै भ्रष्टाचार गरेको कारण एफआईआर गरेको छ।
अनि त्यसलाई भिजिलेन्सले इन्भेस्टिगेसन पनि गरेको छ अनि त्यो अहिले लोक आयुक्तमा छ, जाँच हुँदैछ। अब कुनै पनि दिन लोक आयुक्तको अर्डरमा ऊ एरेस्ट हुन सक्छ, कुनै पनि दिन लोक आयुक्तको अर्डरमा अनि पहिला एसडीएफ पार्टी सरकारको एफआईआर को आधारमा श्री एमके सुब्बा एरेस्ट हुन सक्छ। त्यति बेला एरेस्ट चाहिँ एसकेएम सरकारले गर्यो भनेर हामीलाई दोष नलगाउनु होला। एरेस्ट तब हुन्छ जब एफआईआर हुन्छ। हेर्नुहोस् है, एफआईआर नभई कहीँ पनि एरेस्ट हुँदैन है, चाहे त्यो ठुलो अपराधी होस् चाहे सानो अपराधी होस्, जबसम्म एफआईआर लज हुँदैन, एफआईआर लज नभएसम्म कोही पनि एरेस्ट हुँदैन। एमके सुब्बा विरुद्ध एसकेएम सरकारले 13 महिना चल्दै गरेको एसकेएम सरकारले एफआईआर गरेको छैन आजको दिनसम्म, तर 25 वर्षको एसडीएफ सरकारले पहिलाबाटै श्री एमके सुब्बा विरुद्ध एफआईआर गरेको छ, भिजिलेन्समा त्यो केस छ। अब कुनै पनि समय एसडीएफ पार्टीको एफआईआर को आधारमा ऊ एरेस्ट हुन सक्छ, त्यति बेला त्यसको दोष हामीलाई नलगाउनु होला भनेर म तपाईँहरू समक्ष राख्न चाहन्छु। अब तपाईँलाई अन्त हतार हुँदैछ, म बुझ्न सक्छु। अब अन्तमा श्री एमके सुब्बाज्यूले एसडीएफ पार्टीको आज गुण किन गाउँदै रहेछ भन्दाखेरि ठुलो उपकार गरेको रहेछ। यहाँ हेर्नुहोस्, एडिसनल चिफ इन्जिनियरले 16 तारिक 11 महिना 2016 मा एउटा नोटिङ लेख्नु भएको छ, म पढेर सुनाउँदैछु। यो अफिसियल नोटिङमा के लेख्नु भएको छ? It is seems from the personal file of Mr. Sri Mani Kumar Subba, Divisional Engineer, that he had been posted to this department by office order number 2 such and such and such dated 14/4/11/2014. He had availed relieving order number 8080 building dated 8080 from Building and Housing Department along with last pay certificate. He had given his joining report to then Chief Engineer HRDD on 6/2/2015, and the same had been forwarded to the DOPART by Deputy Secretary Headquarter by reference number 808083 dated 12/2/16. It is to mention here that Sri Mani Kumar Subba had been posted in this department without any particular place of posting and without replacing any existing divisional engineer. As such, he has not been looking after any particular jurisdiction. Moreover, it is learned that Sri Subba has not been attending head office and has not reported to the undersigned ever since I joined my duty in HRDD as additional chief engineer in May 2016. Submitted for information, please. Signature, additional chief engineer. अब त्यो मुनि उसले कसलाई यो पठायो? चिफ इन्जिनियरलाई पठायो यो फाइल। अब चिफ इन्जिनियरले यो फाइलमाथि के लेख्यो? He has not reported to undersigned since I joined this department. In fact, this has been reported to higher authority by undersigned several times भनेर प्रिन्सिपल चिफ सेक्रेटरीलाई, प्रिन्सिपल सेक्रेटरीलाई चिफ इन्जिनियरले पठायो। अब त्यही दिन पठायो, 16 तारिक 11 महिना 2016, सेम डे 16 तारिक 11 महिना 2016मा प्रिन्सिपल सेक्रेटरीले के लेख्दैछ हेर्नुहोस्। प्रिन्सिपल सेक्रेटरीले के लेख्दैछ? Please stop his salary immediately till further order भनेपछि हेर्नुहोस् त, यो कहिले लेख्दैछ? सेप्टेम्बर 2016मा। उसले यो डिपार्टमेन्ट कहिले जोइन गरेको रहेछ? जनवरी 15मा, 15 16, 2 वर्षको स्यालेरी उसले कामै नगरी खाएछ, रिपोर्टै नगरी। डिभिजनल इन्जिनियरको स्यालेरी कति हुन्छ भन्नुहोस् त? जब ऊ एकै दिन पनि ड्युटी गएन, उसको ट्रान्सफर भएर गएको अरू अफसरले जब थाहा पायो ड्युटीमा छैन, स्यालेरी त खाँदैछ भनेपछि सेप्टेम्बर 2016मा मात्र उसको स्यालेरी रोक्यो। यसरी यो सरकारी कागजले भन्दैछ, यसरी 2 वर्ष ड्युटी नगरी डिभिजनल इन्जिनियरको लाखौं महिनाको स्यालेरी खाने प्रवक्ताले आज सिक्किमको कुरा गर्न सुहाउँदैन। यो कुराहरू म तपाईँलाई भन्न चाहन्छु। अनि अर्को अन्तिम अर्को कुरा यहाँ तपाईँलाई याद छ, योभन्दा अगाडिको कुरामा हिजो अस्ति प्रेस कन्फरेन्समै होला, मैले हाइकोर्टमा केस जितेँ, चामलिङ हार्यो भनेर उफ्रिँदै थियो। तर यहाँ के भएको रहेछ, म तपाईँलाई हाइकोर्टमा के भएको रहेछ, त्यति बेलाको गभर्मेन्टले एमके सुब्बा विरुद्ध हाइकोर्टमा के अर्जी चढाएको रहेछ, यो म तपाईँलाई हाइकोर्टको अर्डरबाट पनि सुनाउँदैछु। Seen the compliance report dated 25/9/2018 filed by the respondent number 1 and 2 submitting Submitting therein that the disciplinary action has now taken its decision and imposed the penalty of dismissal of service on the petitioner in term of Rule 3 bracket भित्र 9 of the Sikkim Government Service Disciplinary and Appeals Rules 1985. MK Subba ज्यूलाई चाहिँ हाई कोर्टमा त्यति बेलाको सिक्किम सरकारले चढाएको कागज अनुसार चाहिँ डिसमिस गरियो भनेको रहेछ, उहाँलाई टर्मिनेट गरिदिएको रहेछ। अब टर्मिनेट चाहिँ कस्तो खालको मान्छे हुन्छ भन्नुहोस् त? राम्रो मान्छे टर्मिनेट हुन्छ? जसले गल्ती गरेको छैन, जसले भ्रष्टाचार गरेको छैन, ऊ टर्मिनेट हुन्छ? अनि मुनि के लेखेको रहेछ भन्दा, in view of aforesaid order learned counsel for the petitioner, petitioner भनेको चाहिँ Shri MK Subba, learned counsel for the petitioner submit that he seeks to withdraw the petition. अब यदि गभर्मेन्टले गलत प्रकारले उसलाई टर्मिनेट गरेको हो भने, गलत प्रकारले डिसमिस गरेको हो भने उसले त केस पो गर्नुपर्छ त, तर उसले त विथड्र पो गरेछ आफ्नो केसलाई। It proves कि ऊ गिल्टी थियो, ऊ गिल्टी थियो। त्यस कारणले गर्दाखेरि उसले आफ्नो केस विथड्र गर्यो जब सरकारले उसलाई टर्मिनेट गर्यो। र सरकारले टर्मिनेट गरेको मान्छे कहिले राम्रो हुन्छ? यस कारणले गर्दाखेरि आज यस्तो खालको व्यक्तिले हाम्रो सिक्किमको निम्ति आज मरिमेटेको अनि कोरोना भाइरसको जुन युद्धमा आफैले यो युद्धलाई लिड गरिरहेको मुख्यमन्त्रीमाथि उहाँले अशब्दहरू प्रयोग गर्दा क्रान्तिकारी मोर्चा पार्टीको सदस्यहरूमा आक्रोश जागृत हुन्छ र त्यो समस्त युवाहरूको आक्रोशलाई मैले यहाँबाट आज बोलीमा, हामी अरूले जस्तो हातले फेरि आक्रोश व्यक्त गर्दैनौँ, बोलीबाट म त्यो आक्रोश व्यक्त गरेर सिक्किमे जनता सामु उहाँको आचरणलाई, उहाँको कुरालाई म बताइरहेको छु। आज उहाँले बारम्बार भाइरल टेस्टिङ ढिलो भयो ढिलो भयो भन्ने कुरा गर्छ आज। अनि उहाँले एउटा मुद्दा मैले भन्नै पर्ने रहेछ, म अब छोटाउँदैछु तपाईँलाई भात हतार भएकोले गर्दा। उहाँले हिजो अस्ति 16 तारिकको प्रेस कन्फरेन्समा के गर्नुभएछ, जब ह्यान्डिङ टेकिङ भयो एसटिएनएम हस्पिटलको, यो चाहिँ इन्डियामा सेकेन्ड लार्जेस्ट गभर्मेन्ट हस्पिटल हो, त्यति बेला हामीले 200वटा बेड, 200वटा भेन्टिलेटर जिम्मा दिएको थियौँ भनेको रहेछ। म आज श्री एमके सुब्बाज्यूलाई यहाँबाट च्यालेन्ज गर्छु, तपाईँ भोलि हुन्छ कि पर्सि हुन्छ एसटिएनएम अस्पताल आउनुहोला अनि सरकारी दस्तावेज हामी लिएर आउँछौँ, तपाईँकोमा छ भने तपाईँले लिएर पनि आउँदा हुन्छ, तपाईँकोमा अहिले छैन भने तपाईँले आरटीआई गरेर निकाल्दा पनि हुन्छ। हामी एक महिनाको समय दिन्छौँ। 200वटा भेन्टिलेटर चाहिँ खै त्यति बेलाको सरकारले कसलाई जिम्मा दियो? किनभने सरकारी कागजमा चाहिँ 56वटा 56वटा मात्र भेन्टिलेटर बनाएको छ। जब हामीले सरकार पायौँ, जनताले जब सरकार चलाउने अधिकार दियो, only 56 ventilator was there in new STNM hospital. भनेपछि अरू कता गयो? अरू कसले खायो? अरू कसले खायो? अहिले बढेर हाम्रो त्यहाँनिर 67वटा भएको छ, हामीले अझै थप बढाएका छौँ 11-12वटा। अदरवाइज त्यो बनिँदाखेरि 56वटा मात्रै थियो भने एमके सुब्बाले 200वटाको हिसाब कहाँबाट दिँदैछ? यो बिचमा रहेको कसले खायो? यदि एमके सुब्बाज्यू तपाईँ बोलेको कुरा सत्य हो भने, पक्कै 200वटा नै दिएको हो भने please you come with document. तपाईँ डकुमेन्टसँग आउनुहोस्, डकुमेन्ट देखाउनुहोस् अनि तपाईँ एसटिएनएम अस्पतालमा पनि आउनुहोस्। आज एसटिएनएम, न्यू एसटिएनएम अस्पतालको टोटल लागत 1300 करोड हो, 1300 करोड। सुरुमा यो 400 करोडको थियो, बढाएर 1300 करोड हो। आज हेर्नुहोस् त, इन्डियाको सबैभन्दा राम्रो 5 स्टार होटलको एउटा रुम बनाउँदा पनि 1 करोड खर्च भएको हुँदैन। यहाँ सुन्नुहोस् है, हिसाब लगाउनुहोस् है, अब तपाईँहरूले ठाडो हिसाब लगाउनुहोस्। 5 स्टार होटल बनाउँदा पनि 5 स्टार होटलमा के के हुन्छ भन्नुहोस् त? हरेक कुरोको फेसिलिटी हुन्छ, त्यसको टोटल कस्ट तर एउटा रुमको 1 करोड आएको हुँदैन। तल एसटिएनएम चाहिँ 1300 करोडको हो। यहाँ चाहिँ 1000 बेड होइन, तर यहाँ 1300वटा रुमहरूभन्दा बेसी हुनु पर्थ्यो। लु भन्नुभयो कत्रो भ्रष्टाचार भएको छ यहाँ भन्नुहोस् त। तपाईँ अहिले मेफेयर जानुहोस्, कुनै पनि यहाँ तल रोयल प्लाजा जानुहोस्, अहिले बाहिर त जानु सक्दैन, इन्टरनेटमा तपाईँले सर्च गर्नुहोस्, कुनै पनि होटल बनाउँदा एउटा होटलको रुमको दाम चाहिँ तल फाउन्डेसनदेखि माथि फाइनल स्लेब त्यसको सबै फर्निसिङहरू गर्दाखेरि 1 करोड आउँदैन, कहिले पनि आउँदैन अहिलेको रेटमा। अबको 20 वर्ष बादमा आउला, तर अहिलेको रेटमा आउँदैन। भनेपछि आज 1300 करोड 1000 बेड, रुम होइन है, 1000 बेड 1300 करोड, बिचको यत्रो पैसा कसले खायो? अनि हामीले जिम्मा लिँदाखेरि यहाँ केही पनि थिएन।
न त एक्सरे मेसिन थियो, न त तपाईँको रेडियोथेरापी गर्ने मेसिन थियो, न त केमो गर्ने मेसिन थियो। आज सब हामी हाल्दैछौँ त्यहाँ। यहाँ मात्र होइन, सिक्किमभरि आज हामी डायलिसिस युनिटहरू इस्टाब्लिस गर्दैछौँ, हामी हाल्दैछौँ। किनभने हेल्थ इन्फ्रास्ट्रक्चर, मेडिकल फेसिलिटी हाम्रो गभर्मेन्टको प्रायोरिटी हो, फर्स्ट प्रायोरिटी हो। सिक्किमको जनता हामी उपचार बिना नमरोस् भन्ने चाहन्छौँ। त्यसको सुरुवात हामीले गरेका छौँ। गरिबभन्दा गरिबले पनि सिक्किममा राम्रो भन्दा राम्रो उपचार यथार्थमा पाओस्, किताबमा होइन, सपनामा होइन, विपनामा पाओस् भन्ने हामी चाहन्छौँ। त्यो अभियान हामीले सुरु गरेका छौँ। खोक्रो कुरा गरेर हुँदैन। यस कारणले गर्दा बोल्नुपर्ने धेरै कुराहरू थियो, समय कम्ती छ। यहाँहरू समक्ष अब अन्तिममा एउटा कुरा भन्न चाहन्छु, जुन यो अहिले कोरोना भाइरसको कारणले गर्दा तपाईँहरू पनि त्यति बेसी नअतालिनुहोस्। यो एन्टिजेन अथवा आरटिपिसिआर टेस्टिङ हामी पत्रकार साथीहरूको निम्ति पनि मिलाउँदैछौँ र त्यस कारणले गर्दा जोहरू यो मुभमेन्टमा खबर दिनको निम्ति एक्टिभली खटिनु भएको छ, रात दिन दुःख गर्नुभएको छ, ग्यादरिङमा जानुभएको छ, तपाईँहरूको लिस्ट हामीलाई दिनुहोस्। लिस्ट मात्रै दिएर हुँदैन, तर तपाईँहरूको आधार कार्ड हामीलाई चाहिन्छ, किनभने आइसिएमआरले चाहिँ आधार कार्डबाट जहिले पनि ट्र्याकिङ गरिरहेको हुन्छ। हामीले ढाँट्नु पाउँदैन है। तपाईँलाई बताउन चाहन्छु, कतिजनाको टेस्ट गर्यो, दिनमा कति, एक एक व्यक्तिको ट्रेसिङ चाहिँ दिल्लीबाट आधार कार्डको नम्बरबाट गरिरहेको हुन्छ। त्यस कारणले गर्दा तपाईँहरूको आधार कार्डहरू उठाएर हामीलाई यो पहिलो चरणमा चाहिँ, बादमा अरूको पनि गरौँला, पहिलो चरणमा चाहिँ तपाईँहरू एक्टिभली खट्नेहरूको हामीलाई दिनुहोस्। अनि यहाँ खटे गएपछि तपाईँहरूको जो फेरि अफिसमा जोहरूसँग तपाईँहरूको कन्ट्याक्ट हुन्छ उहाँहरूको दिनुहोस्। हामी उहाँहरूको यो 3-4 दिनभित्रमा गर्नेछौँ भन्दै यो प्रेस कन्फरेन्समा लाई यहीँ राख्न चाहन्छु। Thank you, thank you so much. केही कुरा यो कम्युनिटी स्प्रेड हो होइन डिक्लेयर गर्ने अथोरिटी हामीलाई दिएको छैन। हेर्नुहोस् है, यो चाहिँ सेन्ट्रल गभर्मेन्टले उनीहरूको आफ्नो टिमबाट सर्वे गरेर मात्रै गर्छ। यसलाई रिपोर्ट हाम्रोबाट पनि डेली गइरहेको छ अनि उनीहरूले अनलाइन रिपोर्ट पनि डेली लिइरहेको छ र यो स्प्रेडलाई उहाँहरूले कुन लेभलमा राख्छ यो चाहिँ हाम्रो अथोरिटीभित्र नभएकोले गर्दा यसलाई अब सेन्ट्रल गभर्मेन्टले के भन्छ त्यो माथि हेर्न चाहन्छौँ। तर अहिले जुन प्रकारले सेन्ट्रल गभर्मेन्टको प्रोटोकल छ र इभन दिल्ली र इन्डियालाई पनि कम्युनिटी ट्रान्समिसनमा सेन्ट्रल गभर्मेन्टले डिक्लेयर नगरेकोले गर्दाखेरि हामीलाई जहाँसम्म लाग्छ, यो मेरो ज्ञानको कुरा होइन, देख्दै गएको अनुभवको कुरा भनेको मैले, जहाँसम्म हामीलाई लाग्छ यो कम्युनिटी ट्रान्समिसन होइन, यसलाई लोकल ट्रान्समिसन भन्न अलिकति मिल्छ होला शब्दको कुरा गर्दाखेरि, तर कम्युनिटी ट्रान्समिसन चाहिँ होइन जस्तै लाग्छ। तर पनि त्यो विषयमा फाइनल डिसिजन लिने अथोरिटी चाहिँ हामी होइन, हामीले सेन्ट्रललाई नै पर्खिनुपर्छ।
जेकब, मेरो एउटा लास्ट क्वेसन है। तपाईँले नै एउटा सानो इक्जाम्पल चाहिँ भर्खर दिनुभयो, 1300 करोडको केसमा धाँधली भएको छ भनेर तपाईँले नै भन्नुभयो। यसरी नै चुनाव अगाडि एसकेएम पार्टीले अघिल्लो सरकारमाथि धेरै धेरै आर्थिक धाँधलीको आरोपहरू लाउनुहुन्थ्यो। त्यति बेला सिबिआईको एउटा मुद्दा, एउटा प्रमुख मुद्दा थियो त्यो भएको है। तर अब अहिले आएर सिबिआई छोडी त भिजिलेन्स पनि एउटै पनि अहिलेसम्म केस भएको छैन है। यो बारेमा के छ सरकारको?
यो विषयमा अब हामीलाई यति चाहिँ लाग्दैछ कि अब यो विषयमा हामी अलिकति अघि बढेर काम गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ लाग्दैछ। हामीले सरकार बनाएपछि अब यसलाई एउटा हाम्रो के भन्नु, यसलाई तरिका भन्नु, हामी धेरै नरम प्रकारले काम गऱ्यौँ। किनभने सरकार बन्नु बित्तिकै सबै कुरो गर्दाखेरि चाम्लिङकै स्टाइल भयो, यो त मान्छेलाई भिजिलेन्स लाग्यो, रेड भयो, यो त बदलाको राजनीति भयो भन्ने एउटा मान्छेकोमा पर्सेप्सन आउन सक्छ। र वान्स मान्छेकोमा त्यो पर्सेप्सन चाहिँ इस्टाब्लिस भयो भने भोलि राम्रै काम गर्दा पनि त्यो पर्सेप्सन अगाडि आउँछ भन्न खातिर हामी धेरै नरम भएर काम गऱ्यौँ, एकदमै नरम भएर काम गऱ्यौँ हामीले। तर जहाँसम्म अब हामीलाई अनुभव हुँदैछ, अब हामीलाई रियलाइज हुँदैछ कि हामी अलिक अगाडि बढ्न पर्छ होला भन्ने कुराको रियलाइजेसन हुँदैछ। हस्, thank you so much.